राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ, आशाको दीप बलेको छ भन्ने विश्वास लिएकी छु र यो आशाको दीपलाई निभ्न दिने छैन। यसको लागि यहाँहरूले पनि हातेमालो गर्नुपर्छ। अब एक अर्काको खुट्टा तान्ने प्रवृत्तिभन्दा माथि उठ्नुपर्छ, म भन्ने शब्दभन्दा माथि उठ्नुपर्छ, हामी भएर काम गर्नुपर्छ। काठमाडौँ महानगरपालिकालाई अब साँच्चीकै नै हामीले परिकल्पना गरेको जस्तो सहर बनाउनको लागि एक्लै एकजना व्यक्ति, एउटा पार्टी अथवा भनौँ कि समूहले मात्र हुँदैन। हामीले देखेको सपना साँच्चीकै भन्नुपर्दा व्यक्तिगत सपना होइन, यो सबैको साझा सपना हो र साझा सपना तब हुन्छ जब यो सपना पुरा गर्नमा सबैजनाले सहकार्य गरिनेछ। विशेष गरी अब जित हारको मानसिकताभन्दा माथि उठेर अब हामीले एक अर्कालाई सहयोग गर्ने, एक अर्कासँग हामीले सहकार्य गर्ने र सह अस्तित्व, 3 C's, cooperation, collaboration र त्यसै गरी कोएक्सिस्टेन्स, यो प्रिन्सिपल, यो सिद्धान्तलाई अपनाएर अब हामी अगाडि बढ्न जरुरी छ। र यसरी हामीले अगाडि बढ्यौँ भने जुन ऊर्जाको साथमा यहाँहरूले मत दिनुभयो, मत दिनुहुने मतदाता र सँगसँगै मत नदिनुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूले अब अझ धेरै विश्वास गर्ने बाटो पक्कै पनि कोर्नेछु। अझै पनि कतिलाई शङ्का होला यो निर्णय ठिक हो कि होइन भन्ने, तर जनताले गरेको निर्णय भने सर्वोपरि हुन्छ। यसलाई हामीले मान्नुपर्छ र आत्मसात पनि गर्नुपर्छ, जुन मैले पनि गरेकी छु। तसर्थ यहाँ सबैजनाले, हामी सबैजना जतिजना पनि हामी जितेका छौँ, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य, हामी सबै टिमलाई तपाईँहरूको आफ्नो मान्नुहोला। यो आफ्नो यस अर्थमा कि यहाँहरूको आवाज हामीले बोल्नेछौँ, यहाँहरूले सोच्नु भएको जस्तो काठमाडौँ हामीले बनाउनेछौँ। र फेरि एकपटक सुरुको दिनदेखि नै भन्दै आएको कुरा, काठमाडौँलाई अरू कुनै सहर जस्तो बनाउनु पर्दैन, काठमाडौँलाई देशैको अरू सहरसँग पनि तुलना गर्नु पर्दैन। काठमाडौँको मर्म अरूभन्दा विशिष्ट छ। काठमाडौँ पक्कै पनि फरक छ, किनभने काठमाडौँको यहाँको रहनसहन यो आफैमा पनि राजधानी सहर हो र सांस्कृतिक नगर हो। यी दुईटा कुरालाई पाइला टेकेर विकास निर्माणका कामहरू र सँगसँगै सांस्कृतिक नगरी बनाउने अभियानमा हातेमालो गर्नुपर्छ र काठमाडौँलाई अब कुनै पनि सहर जस्तो बनाउन आवश्यक छैन। काठमाडौँलाई कान्तिपुरी नगरी नै बनाउने हो र यसमा पनि यहाँहरूको साथ सहयोग जहिले पनि हुनेछ भन्ने आशा लिएका छौँ। कुनै बेलामा हामीले गल्ती गर्न खोज्यौँ भने यहाँहरूले खबरदारी गर्नुहुनेछ, औँला उठाउनुहुनेछ र यहाँहरूले पनि हामीलाई मार्गदर्शन गर्नुहुनेछ। जसरी माया गरेर मत दिनुभएको छ त्यसरी नै माया गरेर यो गल्ती हुँदाखेरि पनि सुझाउनुपर्छ भनेर खबरदारी पनि गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ।